यहाँ सबैलाई नमस्कार। अब यो निर्वाचनको बारे नबोल्नु नबोल्नु जस्तो लाग्यो, फेरि बोल्न मन लागिहाल्दछ। यो मिडियाले गर्दाखेरि हो कि के हो, अब एकदमै एकदमै मलाई जस्तो लाग्यो। मैले केही सञ्चार माध्यमद्वारा केही कुरा थाहा पाएँ कि यो लिम्पियाधुरा लिपुलेक कालापानी हाम्रो केपी शर्मा ओलीले हाम्रो देशको नेपालको हो भनेर उहाँले नक्सा नक्साङ्कन गरिसक्नु भएको छ। र त्यहाँ पनि तपाईँको 2015 सालमा जनमत सङ्ग्रह हुँदाखेरि त्यहाँको जनताले भोट दिएको भेटिएको थियो। त्यसै गरी अहिले आएर त्यहाँको जनताले मत दिन नपाउने, त्यहाँ निर्वाचन नहुने भन्ने खालको जुन एउटा भाष्य ल्याइएको छ, यो एकदम सरासर गलत छ। नेपाली हो भने त्यहाँको जनताले मत दिन पाउनुपर्छ। यदि होइन भने अहिलेको सरकार सुशीला कार्की सरकार एकदम गैर जिम्मेवारी छ। ऊ भारतसँग डराइरहेछ। भारतसँग डराउनु जरुरत छैन। नेपालीले नेपालमा आफ्नो अस्तित्व जोगाउन सक्दैन भने त्यो नेपाली होइन। किनकि सुशीला कार्की त्यहाँ कुर्सी बस्ने अधिकारै छैन। त्यसले आजको आज राजीनामा दिएर अर्को बाटो खोलाइदिनुपर्छ। किनकि सुशीला कार्की सरकारले त्यो बनाउनै सक्दैन। त्यो भारतीय दलाल हो, अमेरिकी दलाल हो। त्यो दलालले गर्दाखेरि यहाँ देशमा धेरै डामाडोल भएको छ। त्यसैले मित्रहरू, तपाईँले कहाँबाट के हेरिराख्नु छ, कसरी हेर्नु भएको छ, के छ, तपाईँहरूको आफ्नो राय दिन नभुल्नु होला। यदि नेपाली नागरिकले सच्चा नेपाली नागरिकले आफ्नो मत दिन पाउँदैन, जाहेर गर्न पाउँदैन भने त्यो नेपाली हुन सक्दैन। किनकि अहिलेको सरकार भनेको विदेशी सरकारको इसारमा चलेको छ। अब आउने सरकार यी घन्टे छ क्या, घन्टेका टिमहरू, घन्टेका टिम पनि यही विदेशी सरकार उसको छ। अहिले सर्लाहीमा 20 लाख पैसा धेरै प्रकारको सारीहरू भेट्यो भन्ने खालको कुरो घटना पनि बाहिर आएको छ। यसरी पैसा बाँडेर यसरी अहिले जनतालाई किनेर के यो देशलाई अमेरिका र भारतको उसमा पार्न खोजेको हो? यसमा हामी बुझ्न जरुरी छ। आदरणीय मित्रहरू, कहाँदेखि हेर्नु भएको छ, आदरणीय आमा बुवा दिदी बहिनीहरू, मैले हिजो पनि फेरि धेरै फेरि अर्को पनि कुरा दोहोऱ्याउन लागेँ। हिजो मैले के अरे उसको यो धेरै धेरै कमेन्ट आएको थियो हाम्रो यो के अरे हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ त्यो उसको घोषणापत्रको बारेमा बोल्दाखेरि, होइन साथीहरू, उहाँले एमालेको गोजीबाट दिने होइन, हाम्रो कराईबाटै दिने हो। किनभने सुरुवात चाहिँ कसले गर्यो भन्ने खालको कुरो। सुरुवात नभए त त्योभन्दा अगाडि अरूले पनि गर्थ्यो नि, काङ्ग्रेसले गर्थ्यो, माओवादीले गर्थ्यो, काङ्ग्रेसले गर्थ्यो, माओवादीले गर्थ्यो, पञ्चायती शासनले गर्थ्यो। काङ्ग्रेसले त 2007 सालदेखि यता लगभग तपाईँको 46-47 वर्ष, 20-30 वर्ष उसले राज शासन गर्यो। तर उसले त्यस्तो नेपाली जनतालाई त्यस्तो हुने खालको काम चाहिँ गरेन। किनभने नेपाली काङ्ग्रेसले कहिल्यै पनि जनताले उसले 51 सालमा 2047 सालमा के बोलेको थिएन गिरिजाप्रसाद कोइरालाले, गिरिजा बाबुले, नेपाल कम्युनिस्ट पार्टी एमाले आयो भने त 60 वर्षको मान्छेले गोली हानेर मार्छ अरे। तर एमाले आएर 51 सालमा 100 रुपियाँको भत्ता सुरु गर्यो। जुन 100 रुपियाँको भत्ता आज अहिले तपाईँको आमा बुवाले 4000 रुपियाँ खानुहुन्छ, उहाँको त्यो सहारा भएको छ। 3 महिना उहाँले 12,000 खानुहुन्छ, उहाँ त्यो सहारा भएको छ। सहारा त छुटाउन सकिँदैन नि। ठिक छ साथीहरू, कोही विदेश होला, कोही मलेसिया, कोही साउदी, कोही कतार होला, यतिलाई तपाईँले सहारा चाहिएको छैन। यतिलाई तपाईँ आफ्नो बल इनर्जेटिक सबै तपाईँ खर्चेर विदेशमा बसेर कमाइराख्नु भएको छ, विदेशमा बसेर खानु भएको छ, विदेशमा गएर म केही गर्छु भनेर सोच्नु भएको छ, तर त्यो होइन, गलत हो। तपाईँले त्यहाँ उमेर भएसम्म तपाईँले खाने, उमेर सकेपछि तपाईँ नेपालै फर्किने हो। नेपाल फर्केपछि त्यही तपाईँको एमाले दिएको 4000 भत्तामै रमाउने हो, त्योभन्दा अर्को विकल्प छैन। त्यसैले एमाले गाली गर्नुभन्दा अगाडि 10 पल्ट सोध्नुहोस्, 10 पल्ट सोध्नुहोस्, सोचेर कुरा गर्नुहोस्। त्यही भएर म भन्छु, नेपाल कम्युनिस्ट पार्टी एमाले सदैव जनताको पक्षमा हुन्छ, जनताको पक्षमा फैसला गर्छ। र फेरि पुनः पनि यो भिडियोबाट मार्फत सेयर गरेर तपाईँले धेरैभन्दा सेयर गरेर यो सुशीला सरकार मार्फत पुऱ्याउनुपर्छ। यो सुशीला कार्की न्यायाधीश यो भ्रष्टाचारी सरकारको मार्फत पुऱ्याउनुपर्छ। यिनीहरूले लिम्पियाधुरा कालापानीका जनतालाई चुनाव लड्न भोट हाल्न वञ्चित गराउने यी कहाँका न्यायाधीश हुन्, कहाँका नागरिक हुन्? त्यसैले त्यहाँको नागरिक पनि हाम्रो नेपाली नागरिक हुन्। लिम्पियाधुरा कालापानी लिम्पियाधुराको कुराहरू उठाउँदाखेरि चाइनामा गएर उठाउने भएर हाम्रो केपी ओलीले आक्रमण भएको, केपी ओलीले धेरै आक्रमण भएको छ। त्यसैले म पनि के भन्न चाहन्छु भने त्यहाँका नागरिकले त्यहाँ नेपाली हो भने त्यहाँ मत दिन पाउनुपर्छ, मत जाहेर गर्न पाउनुपर्छ, उनले भोट दिन पाउनुपर्छ, आफ्नो मतको सुरक्षा आफै गर्छन्। त्यसैले अरूले गर्नु पर्दैन। त्यहाँ यदि केपी शर्मा ओली हुने हो भने तपाईँको चुनाव गराउँदाखेरि त्यहाँको मान्छेले पनि मत दिन पाउँथे, सुरक्षा दिन सक्थे। यदि सरकारले दिन सक्दैन भने अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले तु राजीनामा दिएर उसमा बस्दा हुन्छ, केही फरक पर्दैन। त्यसैले यो निर्वाचन प्रणालीमा त्यहाँको जनताले ल्याइनुपर्छ।
र लिपियाले कालापानी चुचे नक्साहरू हुनुपर्छ। त्यहाँ चुचे नक्सा हटाएर बसिरहेको छ अरे सुशीला। सुशीला कहाँको मान्छे, कहाँबाट परिचालित, इन्डियाबाट परिचालित मान्छे रहेछ भने यहीँबाट थाहा हुन्छ। त्यसैले मित्रहरू तपाईँले सचेत भएर सचेत यो फागुन 21 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको उम्मेद्वार हाम्रो रामेछाप जिल्लाको, रामेछाप जिल्ला मात्र नेपालभरि नै नेपाल कम्युनिस्ट नेपाल यो सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनुहोस् र तपाईँहरूको आफ्नो मत जाहेर गर्नुहोस् कि भोलि गएर यो काम हुन्छ कि हुँदैन त्यो कुराहरू बुझेर काम गर्नुहोला। हस् त, धन्यवाद। चाहिँ कहाँदेखि हेर्नु भएको छ यो यसलाई मेरो यो जुन लाइभमा मैले बोलिरहेको छु, लाइभ कुरालाई तपाईँको सेयर गर्नु, कमेन्ट गर्नुहोस् र तपाईँको यस आइडीलाई फलो गर्न नबिर्सनु। हस् त, धन्यवाद।